विशिष्ट अतिथिज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। त्योभन्दा पहिला म स्रष्टा सम्मानको बेहोरा पढेर तपाईँहरूलाई सुनाउने अनुमति चाहन्छु। हामीले आज सम्मान गर्न लागेका दुईजना स्रष्टाहरू हुनुहुन्छ। नवोदित साहित्यिक वाचनालय कतारका भूतपूर्व अध्यक्ष सिताराम थापा तथा लेख कार्कीज्यू। म उहाँको बेहोरा पढेर सुनाउन चाहन्छु। एउटा मात्र बेहोरा एकै भएको हुनाले भाषाको उत्थान, नेपालीको पहिचान, सचेत र शिक्षित समाजको लागि समाजको निर्माण हाम्रो अभियान, नवोदित साहित्यिक वाचनालय कतार सम्मान पत्र श्री सिताराम थापाज्यू, राइनास नगरपालिका 8, लमजुङ। कतार नेपाली डायस्पोरामा विगत एक दशकदेखि निरन्तर नेपाली भाषा साहित्यलाई नयाँ र पुराना पुस्ताबीच जोडिरहन सधैँ प्रभावकारी भूमिका खेल्नु भएकोमा तपाईँको साधना र योगदानको उच्च कदर गर्दै नवोदित साहित्यिक वाचनालय कतार यो सम्मान पत्र प्रदान गर्दछ। तपाईँको साहित्य कर्म र उज्जवल भविष्यको हार्दिक मंगलमय शुभकामना। तिलु शर्मा पौडेल, महासचिव, बिमिलन अध्यक्ष। यो सम्मान पत्र प्रदान गरिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथि, सभापतिज्यू, विशिष्ट अतिथिज्यूलाई अनुरोध गर्छु र हामीले स्रष्टा सम्मान अन्तर्गत दोसल्ला उडाएर पनि सम्मान गरिने हुँदा कृपया उहाँलाई दोसल्ला उडाएर सम्मान पत्र प्रदान गरिदिनु होला र सँगसँगै लेख कार्कीज्यूलाई पनि स्टेजमा म आमन्त्रण गर्न चाहन्छु। बेहोरा उही रहेको छ। धन्यवाद। कृपया ताली बजाइदिनु होला। एकछिन ताली बजाइदिइरहनु होला। उहाँहरूले आजको यो जुन हलमा हामी उपस्थित भएका छौँ र उहाँहरूलाई प्रदान गरिएको एउटा सम्मान कार्यक्रम गौरवका साथ हेरिरहन, देखिरहन, भोगिरहन पाइरहेका छौँ। उहाँहरूले नै हामीलाई यो बाटो हिँडिरहन, यो सत्मार्गमा, साहित्यको मार्गमा हिँडिरहन प्रेरणा दिइरहनु भएको छ। उहाँहरूको लगाव, मेहनत, परिश्रमले गर्दा नै आज हामी यो हलसम्म उभिएर यसरी बोल्न सक्ने भएका हौँ। त्यसकारण नवोदित साहित्यिक वाचनालय कतार, अनेसास कतार र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय लेख कार्कीज्यू 2017-18 कार्यकालको नवोदित साहित्यिक वाचनालय कतारको अध्यक्ष हुनुहुन्छ। साथै उहाँ अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कतार च्याप्टरको महासचिव पनि हुनुहुन्छ। उहाँको नाम सायदै नेपाली साहित्य क्षेत्रमा नसुन्नेहरूको कमी होला। उहाँका गजलहरूको म आफै ठुलो फ्यान पनि रहेको छु। उहाँलाई धेरै धेरै बधाई तथा हार्दिक सम्मान पनि छ।